हाम्रो यात्रा सुरु भइसकेको छ। Cheers! दामी। अरू कुरकुरे दिएको साथीहरू 6 जना त्यही भुल्यो। बन्दी चोली नाकैमा फुली क्या राम्री सुहाएको नि। हाई फ्रेन्ड्स, गुड मर्निङ, नमस्ते, welcome back to my channel again. म हो अञ्जना गुरुङ। सो साथीहरू, यसरी गुरुङ ड्रेस लाएर किन सजी सजाउ भएको होला भनेर हजुरहरूलाई लाग्न सक्छ। सो म चाहिँ आज जाँदैछु सुटिङमा। सुटिङ कसको हो, के गीतमा हो भन्ने कुराहरू त हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्नु पनि नबिर्सिनु होला भन्दै म चाहिँ एकदमै फुल रूपमा रेडी भएको त छैन हैन, मैले अझै डोरी लाउन बाँकी नै छ। मैले कपाल नुहाएको हो नि त, सो मेरो कपाल अलिकति नसुकेको हुनाले मैले चाहिँ यसरी छोडिरहेको छु हैन। एकछिनमा अब म डोरी पनि लाउँछु। अनि हामी को को जाँदैछौँ त साथीहरू, अन्तिमसम्म हेर्नु होला है त। अनि हाम्रो सुटिङ कस्तो हुन्छ एकछिनमा भेट्नेछु। बाई बाई, हेर्दै गर्नुहोला। धोका भयो धोका, हेर्नुहोस् न साथीहरू, मसित एकदम धोका भयो कि। मेरो साथीले मलाई अमरसिंहसम्म छोडिदिन्छु भन्थ्यो नि त, अनि ऊ चाहिँ आएन। अनि म चाहिँ यसरी हिँडेर आउनु पऱ्यो। हेर्नुहोस् न, ओ my God, घाम त्यति त लागेको छैन है, तर पनि चैत वैशाखको महिना हो नि त, एकदमै हाफ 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 भइरहेछ। सो मलाई हेर्नुहोस् न, मेरो पसिना अहिले जुङ्ग जसरी आएको छ है। अनि एकदमै तातो महसुस भइरहेछ मलाई। स्कुटरमा सारा जान पाउँछु होला, जान्छु भनेको त यस्तो घात भयो कि साथी मलाई। अनि हेर्नुहोस् न, पसिना पनि छुटिरहेछ है मेरो। आमामा, के हुने हो हालात दिनभरिमा। अब किन यसरी पाका पुकी कपडा बोकेर गइरहने त नि भनेर हामी चाहिँ ड्रेस यहाँबाटै लाएर जाउँ भन्ने जुन हाम्रो दिदीबहिनीको सल्लाह थियो नि त, त्यो अनुरूपले हामी हिँडेको। तर एकदमै गर्मी भइसक्यो साथीहरू, के गर्ने होला। ओ my God, भरेसम्म के हुन्छ होला हौ। मैले फेरि कपाल पनि बाटेको छुइनँ कि, किनभने मेरो कपाल राम्रोसँग सुकेको छैन नि त। अनि कपाल सुकेन भने त फेरि लेखा जुम्रा पर्ने सम्भावना हुन्छ नि त। सो मैले चाहिँ एकछिन सुक्न दिनु पर्यो भनेर नबाटेको है। मलाई त सबै कुराले गर्मी भइसक्यो। ल, म अब थोरै समयमा पुगिहाल्छु अमरसिंह है। त्यसपछि त सरर बस्नु हो नि त है त साथीहरू। लु, सो गाइस, म चाहिँ अहिले अमरसिंहको चौरमा आइपुगेँ। हेर्नुहोस्, अमरसिंहको चौर यस्तो छ अहिले, के पनि छैन। कहिले के कहिले के भइरहेको थियो नि त, तर आज के पनि छैन। अनि आजको सुटिङमा टुक्लेब्री दिदीबहिनीहरूको भूमिका के छ भने साथीहरू, अब नाच्नु गाउनु त्यस्तो नै हो होइन। हामी चाहिँ मजाले पलेटी कसेर थपडी बजाउने हो कि हाम्रो काम, हाम्रो भूमिका। सो हामी चाहिँ थपडी बजाउन जाँदैछौँ है। हामी को को जाँदैछौँ त, हाम्रो दिदीबहिनीहरू को को जाँदैछौँ, म हजुरहरूलाई भिडियो मार्फत देखाउने छु, हेर्दै गर्नुहोला। हामी चाहिँ अमरसिंहमै छौँ बसको पर्खाइमा। हेलो,
हामी त बच्चाको गीतमा सुटिङ गर्न जानु लाग्यो।
है आज दह्रो थपडी बजा, ताली दह्रो ताली बजाउनु पर्छ है।
हामी चाहिँ ताली बजाउन जानु लाग्यो।
ओहो, हाम्रो ड्रेस कस्तो राम्रो देखेको के।
वाउ, म ब्युटिफुल भएको छु।
ब्युटिफुल मेरो भदिनी, ब्युटिफुल ब्युटिफुल दिदीबहिनी भेट भएको छ यहाँ।
हामी सबै ब्युटिफुल ब्युटिफुल अर्कै टाइममा
मादल बजाएर नाच्नुपर्छ है हामी, कमर्सियल ब्रेक के बिचबिचमा है। अनि यता हाम्रो भाइहरू साउन्ड सिस्टमहरू मिलाउँदैछ भने यता कलाकार भाइ बहिनीहरू, कोरियोग्राफर रोहित गुरुङ अनि अरू अरू भाइ बहिनीहरू छ। हामी चाहिँ बसको पर्खाइमा छौँ, बस आएको छैन। अनि हाम्रो दिदीबहिनीहरू पनि आएको छैन। हामी चाहिँ बस कुर्दै हो। गाडी सिवाहरू जसरी यो रसी बस्छ त। अहिले भने घाम अलिअलि मधुरो भएछ, शीतल शीतल नै भएछ अहिले।
हालतमा। ओके साथीहरू, हाम्रो बस आइसकेको छ। ल सामान लोड गरौँ है त। यत्रो सामान लिएर जानुपर्छ। Oh my God. हाम्रो यात्रा सुरु भइसकेको छ। हिँडेको रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। माया किन लाउने, माया लाउने किन लाउने। ल है हजुर, छोरीपाटनबाट हाम्रो यात्रा सुरु भयो मट्टी खानतिर। आजको हाम्रो डेस्टिनेसन चाहिँ मट्टी खान गाउँ हो। अनि लमजुङ ए कास्की हो कि स्याङ्जा हो मलाई थाहा छैन। खास चाहिँ स्याङ्जा र कास्कीको सिमाना होला सायद। अनि आजको हाम्रो गीतको सुटिङ हो। अनि गीत चाहिँ मेरो भाइ यानि कि राजबहादुर गुरुङको हो। हामी दिदीबहिनीहरू अनि कलाकार भाइ बहिनीहरू मिलेर सुटिङमा जाँदैछौँ। This is our bus. तर जुमाना ठुलोमा जोखिन्छ। हामी ठ्याक्कै यो चोकमा आइपुग्यौँ साथीहरू। अनि यहाँबाट यो माथि चाहिँ पुम्दीकोट गइन्छ है, पुम्दीकोट जाने बाटो हो यो चाहिँ। अनि हामी उता पारीबाट आएको, यसरी जान्छौँ हामी। हामी आइपुग्यौँ पुम्दी भुम्दीमा। पुम्दी भुम्दीमा हिँड्दैछौँ। कति धेरै बाँसहरू हुँदो रहेछ यता। फाइनली हामी आइपुग्यौँ मट्टीखान गाउँमा। सबै झर्नु, हामी त अब लास्टमा छौँ के अरे है। हाम्रो सुटिङको सामानहरू निकाल्दैछ। हामी चाहिँ यहीँ छौँ बसभित्रै।
हामीहरू।
ओके गाइस, फाइनली हामी चाहिँ आइपुग्यौँ मट्टीखान गाउँमा। अनि हामी बसबाट पनि झरिसके। यो रहेछ हाम्रो सुटिङ स्पट। ल दिदीबहिनी गाइस भया। ए आमा नमस्ते, धन्यवाद। चुत्ती मम्मी।
लाइभ हो क्या हो?
ल हजुर, ल ल स्वागत छ मेरो ब्लगमा। ब्लग हो मेरो। ल कलाकार भाइ बहिनीहरू, अनि हाम्रो यहाँ सामानहरू सबै झारिसकेको रहेछ। यो चाहिँ हजुर ल ल हाम्रो सुटिङ स्पट चाहिँ यो नै हो। यो घर यति दामी रहेछ। यो घर पुरो सजी सजाउ भइसक्यो रहेछ त है। यता नि हेरौँ न त। ल सजी सजाउ भइसक्यो रहेछ। हजुर फाइनली हामी आइपुग्यौँ मट्टी खानुमा है स्टोरमा।
स्पोर्टमा आइपुग्यौँ। दिदीहरूलाई धेरै धन्यवाद दुःख गरेर आइदिनु भयो बिचरा।
ल स्वागत छ है मेरो दुईटा भाइलाई मेरो भ्लगमा।
एकदम दुःख पाउनुभयो दिदीहरूले, एकदम धन्यवाद दिदीहरूलाई यहाँसम्म आइदिनु भयो होइन।
एकदम खुसी छौँ हामी एकदम खुसी छौँ है। नयाँ नयाँ ठाउँमा आउन पाएको त खुसीको कुरा हो नि।
गाउँ पनि राम्रो रहेछ, देखाइदिनुहोस् गाउँहरू। कुन गाउँ यो?
देखाइयो मट्टी खाने होला नि।
रामकोट।
रामकोट। ए ल, कोरियोग्राफर होला, हिरो होला मेरो सुरज भाइ अनि रोहित गुरुङ कोरियोग्राफर होइन। ल बाई बाई, फेरि भेटौँला।
ल बाई बाई, भरे भेटौँला।
ओके।
ओइ
है हजुर, लाइट। है
सितोरम पारे उजे त ए मिटल पुङ
रामकोट हो के हो यो गाउँ? ए रामपुर, रामकोट त उता हो है, रामपुर गाउँ। ए हाम्रो कहाँ जाने बाटो रहेछ फेरि?
चुप्पाले प्राले म त
है दामी। ल है साथीहरू, यस्तो रहेछ यो चाहिँ। अनि पिङ्क पनि रहेछ यहाँ, सिटहरू यस्तो अर्ग्यानिक सिटहरू रहेछ होइन। सिट भन्नाले टुल। हजुर उता जाने रे। ओके, मैले फेरि यहाँ क्याप पनि लिएर आएको, तर उसो भएछ अहिले त घामसाम त कता गयो गयो नि त। यहाँ पुरा तयारी हुँदैछ। कहाँ जाने रे हामी? गाउँ घुम्न जाने रे। त्यसलाई आउन मन लागेन रे। आइज भन्नु नि त नि के।
चाहिँदैन कपडा केही पनि, यहीसँग लाएर जाने होला है।
अनि यही बसमा आएको हो हामी। खत कुबिन्डो मट्टी खान। के गर्ने रे हामी यहाँ? नेहा किराना एन्ड खाजा घरमा आयौँ। हाई सुजाला वा, किन नगरेको त? पेटमा मुसा दगुर्यो के हो? लु त नि लु। तर उसो हुनुपर्थ्यो कि है, अलिकति मौसम क्लियर भएन कि आज। के धुप हो यति धेरै?
आज आइपुग्यो।
ए आमा, जाति बिधि लागेरहेछ के हो भोग है दिदीबहिनीलाई। हो नि, के साह्रो लाग्यो त प्याकेटै उठाएको,
ल ल भयो भने त बोल्यो नि त, आमासँग बोल्यो दादाले भयो।
एक झोलै उठाएर रहेछ नि लु खाजा त।
ल राख,
होइन यस्तो बेलामा त के बेसरी तातो तातो चाउचाउहरू चियाहरू खान पाए त हुन्थ्यो कि बरु है।
बाई। खाजा।
स्पेसल अफर रु 5 देखि 500 सम्म नगद उपहार। कसको कति पर्दो रहेछ है लु है गाइजहरू। मैले उस गरेँ छैन, रोक्न मैले खोले छैन। आम्मै
पैसा हैन।
पैसा खस्यो, ढुङ्ग्रो खस्यो।
के देखाएको होला यस्तो है?
के हो त्यो यो त
के देखाएको होला त?
खानु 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 खाइदियो।
स्पेसल खाजा हो, अमिलो पिरो के के हो?
जलाम खोर्सानी म झर्छ नि।
सोभा चुइठ्याउ खेल्न चपरौँ
ओ सिमरनको त सेतो देख्छु त।
म खोर्सानी बेला अरे म त
चलो ल ठल्ले मम्मी।
नानी ल चौटै म
औ इधर इधर
ओ कति भोलि हालिदिएको त नि।
ल छोबा
बेले छिपी बाले लम
चियर्स। औ दामी। ओए पक्यो।
ए दामी भइदियो तो साह्रै मियाले चौमिन भयो।
है
फुपू यसले
आमामामामा
ए फुपू ल
के साह्रो चिसो हो।
स इचुरे
चुभन्दा चिसोमा उतार उयो भने कोलमेले पिँबले जानु
आमै साबुन बेलस छोबा चाहेको जस्तो रहेछ पेन्टा, खोजेको जस्तो चाहेको जस्तो रहेछ होइन।
ए मिठो छ।
ल बेसी मिठो,
अघि पछि त खान्न है फेरि। आज
कहिले काहीँ मात्र। यता हेर्नुहोस् त नानी,
मिठो छ।
यता हेर्नुहोस्, मिठो।
मिठो छ।
मलाई देखेको
यता हेर्ने कि उता हेर्ने है? मिठो
यहीँ राखिदिनु।
चटपट पनि आइसकेको छ।
आइसक्यो गाइस।
ल के के खाने हो के के? ओ my God, भोक त अचम्म लाग्यो रहेछ है।
तै गिलास हाल्दो।
दुई बहिनी हामीले दुई गिलास खायो भयो
ल अब अगाडि मैले खाएँ है गाइसहरू।
भयो, धेरै खायो। ओके,
खानु पऱ्यो
ल साथीहरू, हामी चाहिँ अब चटपट पनि खाने हो।
चाउचाउ मात्रै हो र अनेक थरी खान्छ आज हामीले।
हामीले दुईजनाले खान्छौँ।
यस्तो राम्रोसँग सजाएर ल्याइदिएको है।
तल भेटुवाकै सुपिया त
आशैमा हो।
मिठो छैन?
मनिन त माथि
ल जाम हो जाम,
आफ्नै गाउँठाउँको नाम पनि नचिन्ने।
धेरै आँखमा के राखेँ मैले के भन्छ भनेर मैले नबोलिकन बसेको के त्यसले के
कसरी नचिन्ने त चिनिहाल्छ नि
यसरी आगोमा गएर भन्छ नि त, त्यही भएर हो के।
बाबै। ल जाउँ अब, खाजा खाइयो होइन।
नेहा किराना स्टोरमा।
नेहा किराना स्टोरमा आइन खाजा घरमा खाजा खाइयो। त्यहाँ जे जे छ त्यो सबै खायौँ है हामीले, होइन त? अब घुम्न जानुपर्छ हामी।
खाजा खाएर हामी निस्किसकेको। अबदेखि हामी दिदी बहिनी
खोइ ए छोरा जाऊ तरुनीहरू।
हामी घुम्न जान लागेको, किनभने
पर्यटकीय गाउँ रामकोट हार्दिक स्वागत, हार्दिक स्वागत गर्दछ। रामकोटै रहेछ नि त साँच्चै। फेदी खोला एक स्याङ्जा। ओइ आइसेलो पाक्यो पहेँलो हो। छामा छामा नाच मायालु।
ए आम्बा हाल्नु जमी के ए
अझै अझ खुला रुवा।
ओए त चलाइँ र यसरी यसैले पिरो चलको होला नि।
ओइ भेरी मिठो भएछ। बिरे चलो सोफा है।
यसरी पिरा चलु दि ए उम्रा र कन्से नि उम्रा र कोही कोही च्या दिएर देबे।
चलो। वाउ, मैले यस्तो धेरै पाकेको पाएँ। चोर्यो रामकोट गाउँको। रामकोट हो कि के अरे मट्टी खानु हो?
रामकोट नै लेखेको। रामकोट
राम
ओ क्वा होइन बेला मिमको
खायम।
खाने हो।
एकछिन चोरहरू हो हामी।
ओइ दे आज बे बसे तन्चिङालाई उयो जो
लमजुङको मान्छे स्याङ्जा आएर ऐसिल चोर्दैछौँ है।
तै पिक्छ न त
है यति पाएँ मैले।
न मेन्दे
म त कसलाई पनि दिन्न है, मै खान्छु है।
ऊ त्यहाँ फुललाई नि
कुन चाहिँ हो?
खिच्न परे क्या। कोही च्या दिएर ए
कोही अब हवेला हेरी।
कोही छोबा
यहाँ हो चाहिँ पुड्काको अध्यक्ष भएर काम लागेन क्या।
एदै एदै यहाँ तो यो कलले बेस इजु न न होया मलो उसो क्या अरे
मलाई
मिठो छ।
त
छ नि भेरी मिठो रहेछ क्या साँच्चै, धेरैमा खाएर हो कि हो।
आउनु बियो दे सुन त
ओ कान्छालाई, कान्छालाई, ओ कान्छा, त्यो झ्वाट्ट रिमीमै ngolसोमा वाथेर ग्री खाने यालो, झ्वाट्ट ngolसोमा वाथेर खाने यालो क्यो
ए
अहिले भ्लगमा केही भनिन्न,
भन्नुपर्छ, ब्लगमै हो भन्ने।
अनि भ्लगमा मात्र भन्ने हो क्या, भ्लगमा भन्नुहुन्न,
अन क्यामेरामा भन्नुपर्छ कि कान्छा।
भ्लगमा भन्नुहुन्न।
लु छिटो, यत्रो ngolसोहरू छ, आफू एक्लै गाउँ घुम्न जाने।
मान्छेहरूको फेरि
लु टिप्दियो त कान्छा साँच्चै। हुई थिएन सुनको चोय हो। ओ कान्छा, ऊ कहाँपट्टि मि के थ्याल थ्याले
डायमन्ड नै प्रोङ्गे आपिचु छ
आपि न्यु होटल चाहिँ।
नुएल मी हो त अब ठ्याक
ओ कान्छा, उचर मि के बेला ऊ कहाँपट्टि उचर यासे ngol बिचुलाई ngol आउँछु। ए मु क्वाले
त
होचन हो चराङ कान्छा रो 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 आमुनामा कान्छा
माध्यम नभए त।
ngolसो मलाई लिरे आन्यो फेरि।
आमा हो।
हजुर हेलो से भन राम्रोसित, say hi.
Hello I कहाँ थियो?
What is your name?
खुबु खाउँ।
इनड्राइभमा आउँछ अरे।
इन्ड्राइभमा
ओइ तन्ने मोबाइल र तु मोबाइल हो त।
अँ
तो रहेछ। को छ खाने के हो भन्नु त यहाँ कल
चुत्तु डाँडो मुचा डाँडो हुँदिलको को भन्ने म
मन त हो।
देखियो प्रस यार।
जा उ जा।
हाँ अबि
गाडी खान त
ओए ओए हामी त यता यता हुनुपर्छ। वा बिचरा, म त यता बस्छु। बिचरा के गर्यो होला यो भैँसीहरूलाई। ए गयो गयो तल गयो। इबाना खाजा घर तथा किराना पसल, साथै कुखुराको शुद्ध मासु पाइन्छ।
ए ओइ।
कटेज रहेछ कि यहाँ, दामी कटेज रहेछ। अनि रोड पनि दामी छ। हाम्रो दिदीबहिनीहरू पनि दामी छ। गुलाब रोज फ्लावर हेर ल, रोज फ्लावर
नानी
टोला पिलाई
फोन त यता छुट्टी फोन
कराउँछ होला नि त। ए हजुर कता खाजा घर? यता माइला दाईको खाजा घर, फेदी खोला एक रामकोट फोटोकपी रे। यो त रामकोट गाउँ पो रहेछ के? अँ रामकोट रहेछ। एकुण्ड थुङ्गा 8 जनाले होइन,
आठजनाले आठवटा ठुलो टिपे बरबरै भयो नि।
हजुर।
हामी लमजुङकै हो, लमजुङ हजुर।
लमजुङ्गे सुटिङमा आएको के उहाँ।
यति हो।
अरू कलाकारहरू थुप्रै छ, हामी चाहिँ 8 जना। हजुर नाच्ने होला नि।
रामकोट फेरि खोला स्याङ्जा
रामकोट रहेछ होइन।
चौताल गाउँ।
फेदी खोला गाउँपालिका 1 नम्बर वडा कार्यालय रामकोट फेदी खोला 1 स्याङ्जा रहेछ। होइन उस भन्थ्यो नि त, यता रहेछ वडा कार्यालय।
नसेङै के खाना दिइरहेको त
मट्टी खान
कता
पारी हो रे, कहाँ लगाएको हो र?
हामीलाई नि हुन्छ कहाँकोमा
सबैले यस्तो पनि लाग्छ त,
ए त मैले त यसो
को लाएर मैले मात्रै होला नि।
यस्तो पनि लाग्छ है। राम्रो भए
त्यहाँ त देख्दै देखेको छैन के त्यो कानमा
यस्तो पनि कानमा राम्रो देख्छ होला हौ।
ए
सबैले कानमा लाउन न।
तर मैले यहीँ लगाएँ।
दुर्घटना सम्भावित क्षेत्र, यहाँ दुर्घटना हुन नि त्यस्तै रहेछ। राउ के अरे टर्निङ, अनि दुर्घटना हुने सम्भावना धेरै रहेछ। कानमा लगाउनु कस्तो राम्रो देख्छ कि। ओइ बेला त 3टा टिपे रहेछ, त्यही भएर।
फाकैमा त्यसले त्यसो भनेको हो के त्यो भित्तामा फुल्ने फुल हो।
साकुरा टोल सुधार समिति हार्दिक स्वागत छ फेरि खोला। यता जाँदैछौँ है हामी। ल अब फोक्सो फुल्न सुरु हुन्छ है। अर्जे गुरुङ रामादी स्थलमा आइपुग्यौँ साथीहरू। सास्या स्या हुने गरी यो भित्र प्रवेश गर्दैछौँ। कस्तो रहेछ होइन, यहाँ बुद्ध पनि देखिरहेको छु मैले। ए हो, ए के हुन्न बुद्ध भगवान। फेरि सिमरनको डायलग। स्याङ्जाको रामकोट गाउँमा देवता भूत सबैलाई भेट्न आयो रे। हामी फर्किने हो।
जमाना रे पुर्खा बाजे बाजे मे हेलो।
मैले भन्यो नि त 22-24 राज्य राजाहरू लडाइँ गर्ने ठाउँ जस्तै रहेछ कि यहाँ चाहिँ डाँडामा। टिकटक बनाउने होइन र यहाँ। भ्यू राम्रो देख्दो रहेछ, तर हामी गलत ठाउँमा आयौँ साथीहरू। यता हो हामी जानुपर्ने, हामी चाहिँ यता आयौँ होइन। के कुरो भयो खाना ल हे, हामी पितृलाई भेटेर झऱ्यौँ, अब देवतालाई भेट्न जाने हो पारी।
अनि मलाई एकदमै कमी महसुस भएछ, कसको हो एकदमै कमी महसुस भएछ।
यहाँ भनिहाल्नु न।
है मेरो जोडा र मेरो दिदी अनि अरू अरू दिदीबहिनीहरू पनि। मेनली त मेरो जोडा, I miss you जोडा। मलाई मेरो जोडाको कमी महसुस भयो आज एकदमै। मलाई सुरुबाट लागिरहेछ, त्यो खानेकुरा खाँदादेखि नै लागिरहेछ कि मलाई के खल्लो खल्लो भएछ कि मलाई आज के पुगे छैन के पुगे छैन भएको त मेरो जोडा नरहेछ कि मसित आज। सो मलाई चाहिँ मेरो जोडाको एकदम याद आयो। I miss you so much my जोडा। बस्दैन, फुली देखाउनुपर्छ नि त हौ। ला राम्रो भ्यू, ए राम्रो ठाउँमा घुमेर फर्क्यौँ हामी होइन त। के भन्छ र योलाई काउरो भन्छ है, काउरो। यति विधि फले रहेछ काउरो। यो पनि एकदमै अमिलो हुन्छ, हामीले बेसरी अचार बनाएर नि खान्थ्यौँ पहिला है। अनि हामीले चाहिँ गुरुङ भाषामा टौ भन्छ है। यो चाहिँ खासमा काउरो हो, बेसरी फले रहेछ। यहाँ लेकमा आएर घाँस खाइरहेछ दिदीबहिनीले। है त्यसरी खान्थ्यौँ नि त हामीले होइन, हो के हामीले त्यसरी खान्थ्यौँ कि। फुल लाउने नानी कस्तो छ क्युमारे?
ए हो साँच्चै क्यु माऱ्यो हो योलाई? हो यो तलगा मिया फेरि ए।
चङ्क्रा बक्रा तै इम्ली हो क्या यो, वनको इम्ली,
दुई तारा इङ्ग्लिस
वनको इम्ली हो नि त, मिठो।
मलाई तिमी अर्को
लु जाउँ, यो उकालोमा फेरि फोक्सो फुल्ने होला नि त। यहाँ यति धेरै कानी फरिरहेछ है नानीहरू। कता हो नानी? बाटै भन्न तिमीहरूले। यहाँ यति धेरै फले रहेछ कानी। हामीले त कानी रो भन्छ है, तर यो त खासमा त के पो भन्छ हौ योलाई। यहाँबाट दामी देख्दो रहेछ कि बरु भ्यूहरू होइन। वाउ, उहाँ पारी हो हामी गएको अघि साथीहरू होइन।
तर बनाउँदा
वेदर क्लियर भएको भए त यस्तो दामी देखिन्थ्यो कि। ल आउनुहोस्। वाउ दामी, ओ दामी। ल भगवान् हामी आए। के भगवान् हो हजुर? रामकोट मन्दिर, कोट मन्दिर रहेछ, रामकोट कोट मन्दिर। नन्दी देवी पनि रक्षा गर्नुहोस्। हामी रामकोट मन्दिरमा आइपुगे। ल रामकोट मन्दिर यस्तो दामी रहेछ। ओ my God, यस्तो दामी रहेछ। औ वाउ, यताबाट पनि रहेछ बाटो माथि आउने। अनि हेर्नुहोस् न गाइस, यस्तो राम्रो के। आमामामा दामी दामी लाग्यो मलाई, मिठो हावा है। वाउ वाउ, भ्यू हेर्नुहोस् न साथीहरू, यस्तो दामी देखेको। वाउ, हामी सुटिङ गर्ने चाहिँ त्यो कुन घर रे, त्यो घर हो हामी सुटिङ गर्ने अहिले। ओ my God, बाटो पनि यस्तो चाक्लो, यस्तो दामी के। मलाई त यो त उस जस्तो लाग्यो के, छाचोक गाउँ जस्तो लाग्यो, सेम टु छाचोक गाउँ जस्तै रहेछ एरिया चाहिँ। अनि यहाँ यस्तो कोचीहरू छ है, अनि वाटर ट्याङ्क यस्तो दामी रहेछ साथीहरू, हेर्नुहोस् न। ओ my God. अनि हाम्रो दिदीबहिनीहरू उता पनि हेर्न चाहन्छु म। शिशिर हावा मेरो मायाको बाका।
हेलो, रामकोट है बाबु।
आज हामी
हजुर,
रामकोट नयाँ गाउँ घुम्न आएको, नयाँ गाउँठाउँ घुम्न आएको हामी चाहिँ नि।
स्याङ्जाको रामकोटमा छौँ आज हामी है।
फेरि खोला नगरपालिका हो।
खोइ नगरपालिका हो कि हो?
गाउँपालिका।
गाउँपालिका अरे।
गाउँपालिका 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 हो।
नगरपालिका हो, ए गाउँपालिका। ल आज हामी स्याङ्जाको के अरे रामकोट गाउँपालिकामा छौँ होइन।
हजुर। अँ।
एकदमै राम्रो रहेछ ठाउँ, एकदम राम्रो लाग्यो। बाबुले पनि एकदमै धन्यवाद, राम्रो फोटो खिचिदिनु भयो है।
ताली।
चौबन्दी चोली नाकैमा फुली क्या राम्री सुहाएको नि, गालामा प्युरो हातमा चुरा छमछमी नाच्यो नि।
गीत गाउने पनि त्यस्तै, नाच्ने पनि त्यस्तै, स्वर फेरि ग्वार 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 भने के अरे। लु जाम कि चाबी लाग्छ होला हौ।
चल्छ बाबु म खालगुरी खान्थे खाए।
ए भनेपछि जाम। यो चुई म मन्दिर आज यो चुरी आया है। औ त्यो छछा मन्दिर बनाइदिए। यताबाट गइन्छ गाइज। अब हामी यहाँ चाहिँ दुईवटा बाटो रहेछ, दुईवटा होइन तिनवटा छ होइन।
ठ्याक्कै एउटा रोटी पोल्दो रहेछ।
त्यो घरको उसबाट नि छ नि, हामी उताबाट आएको हो नि त। पुकुल खोला
यो लास्टमा आउने मान्छेले हालिरह है।
यता जाने बाटो नि रहेछ। हामी चाहिँ यता जानुपर्छ गाउँतिर। यति साँझ परिसक्यो साथीहरू, हामी अझै पनि गाउँ डुल्न बाँकी नै छ। यो चाहिँ पिकनिक स्पट होला सायद। यो शान्ति सद्भाव तथा मैत्री भवन रहेछ। अनि यहाँ पनि यत्रो बडेमानको बुद्ध भगवान हुनुहुन्छ। जय बुद्ध भगवान। अब हामी जानुपर्छ घर, किनभने धेरै नै साँझ परिसकेको छ। यहाँबाट अब गइन्छ हामी गाउँ। जे होस् गाउँ चाहिँ रमणीय नै रहेछ, रामकोट गाउँ। अब एकछिनमा खाना खाएपछि हाम्रो सुटिङ सुरु हुन्छ होला सायद। अनि कति बेलासम्म हुन्छ, निन्द्रा झुकु झुकु पनि हुन्छ होला है। त्यसपछि
झुकु झुकु भएन के छैन।
अब यस्तो मौका त घरिघरि त आउँदैन नि त होइन, यस्तो मौका घरिघरि आउँदैन। अनि दिदीबहिनीहरू सँगसँगै हुन पनि पायो, भिडियोमा पनि देख्न पायो। सो हामी चाहिँ धेरै आउन पाएन, आफ्नो काम व्यस्तताले गर्दा, आफ्नो आफ्नो समस्याले गर्दा। हामी चाहिँ 8 जना छौँ हाम्रो दिदीबहिनीहरू। अनि अब भोलि भन्ने कुरो त त्यस्तै होला, निद लाग्छ अनि घर पनि फर्किनु पर्यो। सो हामी चाहिँ अहिले नै घुमेको गाउँ। गाउँ चाहिँ थोरै अनि राम्रो लाग्यो। गुलियोमा बुलियो भन्थ्यो, तिनीहरू त कुरकुरेमा बुलियो के है। एउटा कुरकुरे दिएको साथीहरू 6 जना त्यही बुल्यो। एउटा कुरकुरे दिएर आएको हामीले 6 जना त्यही मौरी जस्तो च्याउ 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 भइरहेछ। ल आइपुगेँ अघिको ठाउँमा।
ठ्याक्कै एउटा रोटी पोल्यो।
एउटा रोटी पोल्यो हामीले। हामी चाहिँ यहाँ खाजा खाएर यसरी गएको हो नि त, यसरी राउन्ड मारेर हामी यता आइपुग्यौँ यो ठ्याक्कै चोकमा। ओके गाइस, अब हामी हाम्रो डेस्टिनेसन यानि कि सुटिङ स्पटतिर जाँदैछौँ। फेरि पनि आइपुग्यौँ हामी घरमा। लाइट पनि बलिसकेको छ, किनकि यति साँझ परिसकेको छ नि त साथीहरू। ओ गुरुङ ड्रेस पनि लगाइभएछ मेरो भाइले।
हेलो।
हेलो सजन हजुर, क्यामेराम्यान कान्छा के बेला उहाँ? ल ठिक छ। मिठो स्मेल आइरहेछ त यता है बाबु?
मलाई पनि उताबाट स्मेल आएको।
हो
बाख्रा आउँछु भन्नु कि भाउजू।
मिठो स्मेल आएको है, आएको रहेछ।
हेलो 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 गाइजहरू,
किनभने यहाँ खाना पाक्दै रहेछ नि त।
सानी दिदीले भन्नुभयो के अरे।
अस्ति नै त हजुरले मलाई देखेको थियो है गाउँमा नि।
हजुर ओके। सो हाम्रो कलाकार भाइहरू डान्सको स्टेपहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ भने यो घर यति सुनमा सुगन्ध थपिएको छ यो सजावटले हैन, यति राम्रो देखिएको छ। दिदीबहिनीहरू यता अनि कलाकारहरू यता। सुटिङ सुरु हुनै लाग्छ अब। यस्तो चारैतिर यस्तो मजाको लाइट बालिसकेको छ है साथीहरू। हाम्रो ह्यान्डसम भाइ सुरज गुरुङ टिकटकमा भेट भयो भन्ने गीतको हिरो हाम्रो सुरज भाइ, ह्यान्डसम भाइ। कति ह्यान्डसम देखेको हो मेरो भाइलाई। Welcome welcome.
अब चाहिँ हाम्रो सुटिङ स्टार्ट हुँदैछ।
हजुर
सुटिङको क्लिप पनि हाल्नु हुनेछ, तपाईँहरूले हामी भिडियो आउट भएपछि देखाउनेछौँ।
हुन्छ। अनि अमृत बाबु सविता गुरुङको छोरा।
अनि मेरो भदा बाबु कति सताएको कि यो बाबुले सबै दादाहरूलाई। फोटो खिचिदिन्छु कि म चेली ल तो छ्याइदिए आमै। आमा छोराको फोटो सेसन हुँदैछ। कलाकार अमृत गुरुङ र उहाँको मम्मी, साथमा ठुलो मम्मी पनि आइसकेको छ फोटो खिच्नको लागि। अनि सबजनाले देख्न सक्नुहुन्छ। म चाहिँ अब भित्र हेर्न जाँदैछु साथीहरू।
हेलो गर्दै आमाको भ्लगमा।
ल हेलो रहेछ नानीहरू। अनि यता के रहेछ, यता किचन रहेछ। हामी यहाँ छौँ आज। अब हाम्रो सुटिङ हुनै लाग्छ।
भाग्यमानी होस्।
यहाँ चाहिँ क्यामेराको पूजा हुँदैछ। ल राम्रो होस् है, गीत चाहिँ एकदम हिट होस् बाबुहरू, सुपर डुपर हिट होस्। यति राम्रो राम्रो हामीले नि पढ्छ। आमोए कान्छाले करे क्यों।
सबैजनालाई नमस्ते।
ल ल नमस्ते। कलाकार बाबु नानीहरू आफ्नो गुरुसँग आशीर्वाद लिँदै हुनुहुन्छ। हाम्रो फोटो सेसन हुँदैछ, एकदमै प्रिपेयर हुँदैछ है हाम्रो सुटिङ। दिदीबहिनी गाई चाहिँ यता छ, अनि मेरो दिदी, मेरो भाइ राजबहादुर गुरुङ, ल क्यामेराम्यान काजल गुरुङ, अनि कलाकार भाइ बहिनीहरू साथमा गायक गायिका पनि देख्न सक्नुहुन्छ। वाउ, कस्तो राम्रो राम्रो देखेको मेरो आँखाले। हाम्रो हजुर मेरो बाबा।
म नि सामेल छु है यहाँ।
अहिले हाम्रो सुटिङ एकछिन स्थगित भएको छ। सो हामी चाहिँ खाना खान जाँदैछौँ। खाना खाने बेला भयो। अरे कति राम्रो देखेको हो झिलिली। रातको कति बजिसक्यो है। अब खाने अब लङ्गर आयो, लङ्गर मेस
मासु कति खान्छ?
धेरै थाल पायो। लु है लु, अलि धेरै धेरै खानुपर्छ, थपडी बजाउन सक्दैन फेरि। ओहो मासु रहेछ, मासु मासु खानुपर्छ मासु। तिमीहरू बेसरी नाच्नु पर्यो, हामी बेसरी थपडी बजाउनु पर्यो है। डर भयो होला
ल भइहाल्छ त्यो त, यत्रो छ हेर्नु त, आधा नि भएन। ल।
होइन, हुन्छ होला। म आत्ति भयो, आत्ति भयो, आत्ति। दाल पनि पाइसकेँ। आथु थु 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 रोहित ङाले चाउमिन the.
के के हालिदिउँ म त केही दिएको छैन।
मासु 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 झोल।
झोल हालिदिउँ झोल।
अबे चिल्लो चिल्लो रहेछ, my God.
तेरै तेरो झोल त।
ओहो कलाकारहरू। ल फेरि पनि सुटिङ स्टार्ट हुन लाग्छ खाना खाएपछि। को सुटिङ हो हेर्नुहोस्, यस्तो दामी नाच्दै हुनुहुन्छ कलाकार भाइ बहिनीहरू। अनि हामी चाहिँ थपडी बजाउँदैछौँ है। अनि मेरो भाइ, मेरो कान्छा बाबा, क्रमशः गायिकाहरू अनि हाम्रो दिदीबहिनीहरू पनि हेर्न सक्नुहुन्छ। यतिकै निन्द लाहे लाहेन हौ,
पर्दैन तल मेरो हो।
मेरो त आँखै
निन्द लाग्यो,
ए भयो त्यो चिन्दिरमा हाल्यो।
निन्द्रा त लागेको छैन, मेरो आँखै बटरे किन हो नि।
त्यहाँ हालेपछि त हुन्छ।
निदाएर होला नि त है।
पेट त नगयो अब निन्द्रा
अँ है। ल सुटिङ चाहिँ चलिरहेछ कन्टिन्यू।
बच्चाहरू बाले बालेमा पनि
हेलो गाइजहरू, निन्द जुल्यो छै जुले हैन हौ। ओके साथीहरू, अहिले चाहिँ हाम्रो घडीमा 10:45 भइसकेको छ। हाम्रो सुटिङ चाहिँ कन्टिन्यू नै भइरहेको छ। बोल्यो ए झुट बोल्यो क्यामेराम्यान टेकमान गुरुङले। रमाइलो भइरहेछ जे होस्। सुटिङको क्रममा अहिले चाहिँ माथि झ्यालबाट हेर्ने सिन चलिरहेछ होइन। अनि हामी सबैजना यता छौँ हेर्दै।
नानी हौ, ओ नानी, हेलो नानी हौ, खन्चु।
ओके साथीहरू, हाम्रो सुटिङ अन्तिम अन्तिम चरणमा आइपुगेको छ। रामकोट, स्याङ्जा रामकोट, हाम्रो शशि भाइको घरमा, मेरो भाइको साथीको घरमा छौँ आज हामी। रातको 2:30 बजिसकेको छ। हाम्रो सुटिङ अन्तिम अन्तिम चरणमा पुगिसकेको छ साथीहरू। तराई एकदम अन्तिम चरणमा है हाम्रो सुटिङ। साथीहरू, हाम्रो सुटिङ आज सकिसकेको छ। निन्द्रा पनि एकदमै झुल्यो। अब भोलि भेट्ने छु। सुटिङ स्पटबाट हामी सुत्नको लागि हामी 9 जना।
हामी 9 जना आउँदैछ गाई।
होमस्टेको नामै छैन हौ। ओके साथीहरू, हामी चाहिँ अहिले एकदमै नाङ्गे बुङ्गे भइसकेको छ।
भाँडा आँखाको जाङ्गे लाएर बाङ्गे नाचे।
मेरो मतलब मैले लिपस्टिकहरू सबै पुसिसकेँ अनि मालाहरू पनि खोलिसकेँ भनेको हो। अनि अहिले रातिको 3:30 भएको छ। राति भन्नाले बिहान हो, बिहान भन्नुपर्छ। अब हामी चाहिँ बल्ल मात्रै सुत्न लाग्छौँ हामी सुटिङ भ्याएर। ल सबैजनालाई गुड नाइट है छोबा।
ल गुड नाइट।
ल गुड नाइट, गुड नाइट। भोलि भेटौँला है साथीहरू। ल बाई।
भोलि होइन, अब भरे 2 घन्टा पछि।
भोलि होइन, 2 घन्टापछि भेटौँला।